आइया नि बाबा घाँटी दुखेर, हाय हाय मेरो टन्सिल, टन्सिल भएर, टन्सिल भएर। हेलो, हाई एन्ड नमस्ते, welcome, welcome back to my channel. आज फेरि नयाँ दिन, नयाँ भिडियोको साथमा आइसकेको छु। र आज पनि मेरो भिडियोको स्टार्टिङ पोइन्ट भनेको चाहिँ किचन। आज फेरि पनि ड्युटी गई ओरी आएर नुहाइ धुवाइ गरेर अब चिया सिया पिउनु पर्ने हुन्छ। अरू बेला हो भने मैले थुक्पा चाउचाउ के के खान्थेँ। आज चाहिँ मेरो फास्टिङ डे, त्यसले गर्दाखेरि मैले चाहिँ आज चिया पिउनु पर्ने हुन्छ। र टन्सिल भएर झन्डै मरेँ साथीहरू, होइन? यस्तो धेरै टन्सिल भयो कि, यस्तो धेरै टन्सिल भयो कि थुक निल्नै भएन। मैले भिडियो अपलोड गर्न नि सकिनँ, मुडै भएन। मान्छेले भनिन्छ नि त, यो भिडियो बनाउनु नपाएर यस्तो यस्तो राम राम भनेर भनिन्छ नि है, तर होइन रहेछ क्या। अशक्त भएपछि त भिडियोको पनि माया नलाग्ने रहेछ। ज्यानभन्दा ठुलो त आखिरीमा केही होइन रहेछ क्या। त्यसले गर्दाखेरि मैले भिडियोहरू पनि अपलोड गरिनँ। आज फेरि म चाहिँ मेरो चिया सिया रेडी गरिसकेको छु, होइन? अनि अब चाहिँ म चिया पिउँछु है साथीहरू। आज चाहिँ म हेर्नु न यहाँनिर है, आहा, मैले चिया पिउन लागिरहेको छु। अनि आज बाहिरको माहौल चाहिँ कस्तो छ म देखाउँछु ल हजुरहरूलाई। यस्तो जाडो छ नि, हेर्नु न है। आम्मामामा, यस्तो छ होइन छन चाहिँ, तर भने जाडो चाहिँ यति जाडो छ। भित्र बस्दा तातो, उता बस्दा तातो, यता बस्दा जाडो। हेर्नु न, ए, हावा पनि चल्दैछ अलिअलि होइन। यस्तो छ यहाँको माहौल चाहिँ। केही छैन रुखपातहरू, हेर्नु न, यस्तो ओसिलो। बिहानको 11 बजेको छ तर पनि यस्तो। अनि आज त घामै नलागिकन रात पर्छ नि त, 11 बजोस् 12 बजोस् मतलब छैन वेदरलाई, होइन? अनि मेरो सब्जीहरू म देखाउँछु ल, बाहिर निक्लिहालेँ। मेरो पुन्टे सब्जीहरू हेर्नु न, अनि बिचरा यस्तो जाडोमा पनि केही नहुने धन्नले, होइन? त्यही भएर पनि हेर्नु न, केही नहुने क्या यिनीहरूलाई चाहिँ। यस्तो छ, अहिले त केही छैन, हेर्नुहोस् न, बैरा बैरा, के मन अडिनु, युकेमा मन नै अडिँदैन हौ, राम राम, के हो यस्तो हेर्नु न। मेरो लसुन कुमारीहरू यत्रो भएर पनि यस्तो हुनुभएको छ, मर्नुहुन्न लसुन कुमारीहरू पनि। रायो साग हेर्नु न है, नेपालबाट ल्याएको सागको बिरुवा हो नि त। चिप्लेले खाएर खाएर हैरान गर्छ चिप्लेले, हेर्नु न। अनि यहाँ चराले पनि पो उ उ उ गरेर फाल्छ नि चुच्चोले, अनि त्यही भएर त्यो प्लास्टिक झुन्डाइदिएको मैले। अनि हेर्नु न यहाँ यस्तो छ सब्जीहरू चाहिँ होइन, यो सब्जीहरू यस्तो छ। पछि हेर्नुहोस् न फेरि कस्तो हुन्छ समर लागेपछि, बिचरा यस्तो सबै यो उसले खाएर, चिप्लेले खाएर क्या यस्तो छ। हेर्नु न चराहरू गर्दै यस्तो छ होइन, जाडो छ। अब चाहिँ तातो तातो चिया, बाहिर त बस्नै हुन्न, बस्नै सकिँदैन साथीहरू, के गर्नु, गाह्रो छ त हौ, गाह्रो गाह्रो छ। पालि चाहिँ यस्तो इस्कुस फलाउने इच्छा छ नि त, हेर्नु न, कार्टुनमा लिएर भित्र लगेर राखेको, यसरी टुसाहरू पलाउँदैछ। यति धेरै भेला बनाएको छु मैले पनि। साथीहरू हेर्नु न चिया ल मेरो तातो तातो। टोस्ट गरेको थिएँ कि तपाईँहरूसँग बाहिर, के भन्छ गार्डन देखाउनलाई गएको थिएँ नि त होइन, सबै डढी पो हालेछ हेर्नु न, यस्तो डढेछ नि, के गर्नु र। जाडो छ एकदमै बाहिर होइन। जाडो महिनामा खाना भने जति भए पनि रुच्ने क्या साथीहरू, हेर्नु न। यो मात्रै खान्छु भनेको थिएँ मैले, टोस्ट मात्रै, यस्तो डढिहालेछ। अनि फेरि यो पनि ल्याएँ मैले। कालै त भएछ डढेर। एकदम जोगिनु पर्ने समय आएको छ युकेमा।
घाँटी दुख्ने। चिरानी न। कस्तो मजाको हुन्छ, डढी गएछ, ओभर भएछ क्या। त्यहाँ पाकिसकेर पनि टोस्ट भएर पनि फेरि त्यहीँ बसिरहेको छ, अन्त कालो भएछ। कस्तो जाडो छ बाहिर, यहाँ भित्र यहाँ हिटर टनाउनु पनि लगाइराखेको भएर जाडो फिल नभएको, नभए त एकदमै जाडो छ नि अहिले त। के ब्रेकफास्ट खानु र साथीहरू, यहाँ हेर्नु न, नेपालमा भयो भने के के तरुलहरू पाउँथ्यो होइन, सिमल तरुलहरू। यो पनि डढेर हेर्नु न, ढङ्ग त यस्तो छ नि फेरि। हजुरहरूसँग भेटघाट गर्न मन लाग्छ, तर जाडो भएर क्या यसपालि त पोहोरभन्दा बेसी नै जाडो भएको लागिरहेछ यसपालि चाहिँ। वेदर खराब, हावा आएर त्यस्तै। यसो छोटो भेटघाटको लागि बा बिर्सी पो हाल्नुहुन्छ भनेर नि, माया मारिहाल्नु भयो भने त भएन फेरि। फेरि काम पनि गर्नै पर्यो, नेपाल आउनु पर्ने। नेपाल छुट्टी आउनुको लागि चाहिँ छुट्टी बुक गरेको भएर मेरो छुट्टी नै छैन नि त। काममै फोकस भइरहेको छु म चाहिँ अहिले। बल्ल बल्ल वर्षमा छुट्टी मिलायो, जब एक महिना, एक महिनामा यता जा उता जा एकैछिनमा सकिन्छ। जानै 2 दिन लाग्यो, यहाँबाट हिँडेको दिन अब भोलिपल्ट 2 दिन, आउँदा 4 दिन, एक महिनाको छुट्टी त त्यतिकै सकिने। जहिले पनि मजाले घुम्नु पर्ला यताउति भनेर गयो, त्यत्तिकै छुट्टी सकिने। यो त हेर्नु न, मेरो एकदम खेरै गयो, सबै डढेर कालो भयो नि त, खानै सक्दिनँ यो भनेर। अनि फेरि मैले यो केक लिएर पाएको। तातो भयो, जिउ आनन्द भयो।
गर्नुपर्छ। छोरी मान्छेको काम के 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 भइ नै हाल्छ होइन। म त आज बा माया पो मारिहाल्नुहुन्छ कि भनेर सानो भेटघाटको लागि चिया खाँदै हजुरहरूसँग यसो भेटघाट गर्नलाई मात्रै आएको म चाहिँ। साथीहरू, सबैजना स्टे सेफ, जोगिनु होला। जाडो महिनामा एकदम जोगिनु होला, किनभने अब टन्सिलहरू भइरहन्छ चिसोले होइन। मलाई चाहिँ फेरि अलिकति चिसो हुनु हुँदैन, एकदम घाँटी एकदम दुखिहाल्छ। अनि मजाले जोगिनु होला। अब भए भरको लगाउने नि, दुई खाप, तिन खाप, चार खापसम्म लगाएर हिँड्ने बरु होइन। जाडो सहेर हिँड्नुभन्दा चाहिँ बरु धेरै खाप लुगा लगाएर भए पनि हिँड्नु होला। अनि एकदम जोगिनु होला। घरमा बुढाबुढी हुनुहुन्छ भने उहाँहरूलाई त अति झन् साह्रो एक्स्ट्रा टेक केयर गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा यहाँ चाहिँ अब धन्न हिटर हुन्छ र होइन। अब नेपालतिर चाहिँ अब हिटर अलिक हुँदैन नि त। अनि अब आगो सागो बाल्नुपर्ने हुन्छ, के हुन्छ, अनि त्यही भएर मजाले जोगिएर बस्नु होला। जाडो धुमधाम जाडो होला अहिले त नेपालमा पनि होइन। अब यहाँ पनि दिनदिनै बढिरहेछ, काममा जानु आउनु नै समस्या। आफ्नो गाडी छैन भने त बडो गाह्रो हुन्छ यहाँ पनि। त्यही पनि अब आफ्नो गाडी भएकोले गर्दाखेरि मलाई चाहिँ ठिकै नै भइरहेको छ। तर पनि जाडो त भनेको त जाडै हो होइन, एकदमै जाडो छ, जोगिनु पर्ने। यहाँनिर जाडो महिना भएपछि पैसा एक रत्ती जोगिँदैन। युके युके भनिन्छ होइन। मैले रियालिटी हजुरहरूलाई भन्नुपर्दा युके भनेर मात्रै हुँदैन नि, नामले मात्रै सबै कुरा परिपूर्ण हुने त होइन नि त होइन। के भन्छ, यो जाडो महिनाभरि चाहिँ यस्तो महँगो युटिलिटी बिलहरू, यो अप्रिलदेखि त झन् 10%ले बढ्ने अरे। भनेपछि यहाँको पैसा चाहिँ जोगाएर लानु, यिनीहरूले जोगाएर लानुभन्दा पनि यहाँको पैसा चाहिँ यहीँ सामान्य नेपालमा आफ्नो के भन्छ रोजीरोटीको लागि काम गरे जस्तै हो यहाँ पनि। के भन्छ, धेरै एक्स्ट्रा त्यसरी गरेर हामीले छ्यालब्याल गर्न सकिँदैन नि त। यहाँ पनि अब हामी त एक छाक खानु लाउनु त्यत्तिको लागि मात्रै, किनभने घर भइसकेपछि चाहिँ घरको हर चिज बिग्रिन्छ, के हुन्छ होइन। अनि अब हिटर यति बेला लगाएन भने चाहिँ फेरि सबै घरमा ढुसी आउँछ नि फेरि। अनि त्यसले गर्दा हिटर लाउनै पर्छ। अनि हिटर लाउँदाखेरि चाहिँ यस्तो सरर ग्यास तानिदिन्छ होइन। त्यसले गर्दा कति गाह्रो हुन्छ नि त यो विन्टरमा चाहिँ युकेवासीहरूलाई पनि, युकेवासी नेपालीहरूलाई पनि। अनि तर जे भए पनि अब आफ्नो हेल्थभन्दा ठुलो कुरा केही होइन होइन। त्यसले गर्दा मजाले लाएर बस्ने हो जाडोमा चाहिँ, बिहानदेखि बेलुकै 24 आवर्स टेम्परेचर मिलाएर लाउने हो। अनि अलिकति हाई गर्मी भएछ भने त्यही उमा हुन्छ नि त, टेम्परेचर मिलाएर लगाएपछि चाहिँ होइन, धेरै गर्मी भएछ भने आफै अफ हुन्छ, नत्र भनेदेखि त्यो टेम्परेचरमा सेटअप गरेपछि के भन्छ, तातो डुनुनुनु रुमैभरि आइ नै राख्छ। मेरो अब यस्तै हो गफसफ होइन। मैले तर हजुरहरूलाई चाहिँ मैले थाहा हुनेलाई त थाहा हुन्छ होइन, थाहा नहुने मान्छेलाई त यसरी भनिदियो भने अँ यस्तो रहेछ है भन्ने त हुन्छ। हजुरहरूबाट मैले कति कुरा सिकिराखेको हुन्छु। भिडियो भिडियो भनिन्छ, भिडियो भनेर मात्रै पनि भएन नि त, भिडियो त अर्काको पनि भिडियो चाहिँ हेर्ने गर्नुपर्छ, आफै मात्रै जान्ने कहिले भइँदैन नि। अनि अरूको जब भिडियो हेर्ने बानी बसालिन्छ हामीले, उहाँहरूबाट एउटा भिडियो हेरे बापत तपाईँले एउटा नभए दुईवटा, तिनवटा, चारवटा जे भए पनि तपाईँले ज्ञान लिनुहुन्छ। नभएको पनि एउटा दुईवटा त हजुरले उहाँहरूको भिडियोबाट चाहिँ केही न केही ज्ञान चाहिँ लिनै हुन्छ होइन। त्यसले गर्दाखेरि अर्काको भिडियो पनि हेर्ने बानी गरौँ। र भन्दै म त धेरै नै बोलिहाल्छु, फेरि हजुरहरूलाई नराम्रो लाग्न सक्छ, यही जान्ने ए ऊ भन्ने जस्तो लाग्छ होला। जान्नु म केही जान्दिनँ होइन, म जान्ने भएदेखि मैले कहाँ अघि बढिसक्थेँ होला, म केही जान्दिनँ। तर हजुरहरूको के भन्छ भिडियोहरू हेरेर पनि मलाई कस्तो मोटिभेसन हुन्छ क्या, यस्तो रहेछ यस्तो भन्ने कुरा। मलाई चाहिँ जस्तो ठाउँबाट हजुरहरूले भिडियो बनाउनुहुन्छ नि, अनि त्यही ठाउँको चाहिँ अँ यस्तो पो रहेछ भन्ने खालको चाहिँ एउटा न एउटा चाहिँ ज्ञान चाहिँ लिन्छु मैले। र त्यो चाहिँ ज्ञान गुणको कुरा नै त हुन्छ भिडियोमा होइन। अब कसले कसरी खायो भने अँ यसरी खाँदा यस्तो हुने रहेछ भन्ने हुन्छ। त्यसले गर्दाखेरि भिडियो हेर्ने चाहिँ बानी बसाल्नुपर्छ होइन साथीहरू। अनि मलाई पनि हजुरहरूको सपोर्ट चाहिन्छ। यदि म पनि अगाडि बढेको हेर्न चाहनुहुन्छ भने मसँग पनि लगभग होइन झन्डै 800+ फ्यामिली भइसक्नु भएको छ। त्यो भनेको not a joke होइन। म जस्तो मान्छेको त्यति धेरै साथी हुनु भनेको त मलाई त गौरव लाग्छ होइन। र पनि अझै साथीहरू जोडिने क्रममै हुनुहुन्छ र मैले पनि अब हजुरहरूलाई अब साथ दिएकै नै छु होला भने जस्तो मलाई चाहिँ लाग्छ। त्यसले गर्दा आजको भिडियो चाहिँ मैले यस्तो हेर्नु न, यहाँनिर यस्तो खेर गयो, कस्तो नराम्रो लागिरहेछ आफूलाई पनि। तर पनि जे भयो भयो, जे हुन्छ राम्रैको लागि हुन्छ। त्यसले गर्दाखेरि आजको भिडियो चाहिँ मैले यति नै चिया सिया पिएको यति नै बनाएँ। बाहिर हेर्नुहोस् न त्यस्तो छ उजाड उजाड होइन, अब बनाउने माहौलै छैन। त्यसले गर्दा आजको भिडियो यतिन्जेलसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि पनि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई पनि tata, bye bye, love you all.